हुँदैछ अरे।
हजुर,
फेरि एकचोटि फोन गर्छ है। कतै गाडीमा कतै हुनुहुन्छ होला, थाहा पाउनु भएन होला, त्यसकारण पनि।
त्यस्तै केही भएर हो कि। तर यो किन तपाईँ एउटा पुरुष भएर सोच्नुहोस्, एउटा नारीलाई 3 वर्षसम्म सम्बन्धमा राखेर बिहे गर्छु भनेर बाचा दिएर मन्दिरमा बोलाएर अलपत्र पार्दा तपाईँको मनमा अलिकति पनि दया धर्म थियो भने सायद यस्तो गर्नुहुन्न थियो होला। आफ्नो परिवारलाई पनि उहाँले सबैलाई खबर गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो आमा बुवाले। तर आज छोरीको यो अवस्था भनेर आमा बाले थाहा पाउँदा उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला। के गरेर जानुभएको? पानी व्यवस्था गरिदिनु।
ल ल ल, त्यसो गर्नुहुन्न मान्छे।
पानी।
पानी पानी। लक्ष्मी हुन्न।
अहिले 4 बज्नु लाग्यो।
मलाई त 11 बजे नै पठाउनु भयो।
ल भयो, छोडिदिनुहोस्, हिम्मत नहार, चुप लाएर बस। दाइलाई फोन गरेर बोलाऊ। आ भने खुसीले आगी नि उसले भनेपछि उसले यस्तो धोका दिएला भने के थाहा छ?
आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला लक्ष्मीलाई देखिरहनु भएको छ। बिहे गर्ने भन्ने कुरा छ उहाँहरूको।
कहाँ
उहाँ किशोर खतिवडाको प्रतीक्षामा हुनुहुन्छ।
भित्र भित्रै हो।
यहाँले देख्नु भएकै होला युट्युबमा विभिन्न काण्डहरू उहाँको आएको थियो। लक्ष्मीजी कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, उहाँ आउनु हुँदैछ अरे।
हजुर
खुसी नै छु। दाईहरू यताबाट आउनु हुँदैछ।
हजुर
म चाहिँ तिमी अगाडि जाऊ भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ अगाडि आइरहेको हो।
हजुर। ए तपाईँ चाहिँ अगाडि आएर
एकछिनमा आउँदैछु भन्नुहुँदैछ।
चिटिक्कै पर्नु भएको छ, एकदम राम्रो देखिनु भएको छ,
एकदमै हजुर, खुसी नै छु।
खुसी हुनुहुन्छ है? भनेपछि अब 3 वर्ष लामो प्रेम सम्बन्ध बिचमा जतिसुकै चाहिँ टर्चर आए पनि अब चाहिँ विवाहमा परिणत हुँदैछ।
हजुर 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 हजुर, एकदमै
यो मेकअप गर्न चाहिँ पार्लर जानुभयो कि आफै गर्नुभयो?
आफै गरेँ मैले।
पार्लर जान मन लागेन?
अह नै, मैले पार्लरमा म आफै काम गर्छु होइन।
ए हजुर, आफै ब्युटिसियन हुनुहुन्छ।
हजुर, त्यसकारण मैले आफैले नै गरेको।
कस्तो भन्दाखेरि मेकअप चाहिँ अझै पनि लक्ष्मीले अझै धेरै गाजल लगाएको भयो हुन्थ्यो, अझै धेरै चाहिँ यो के के अलिक सिम्पल गर्नुभएछ,
होइन, ठिकै धेरै गर्न सिम्पल, त्यस्तो धेरै पनि गरिनँ, सिम्पलै गरेँ।
Simple makeup.
हजुर हजुर, सिम्पल मेकअप गरेको।
अब कति बेला एकचोटि फोन गर्न मिल्छ कि?
मिल्छ उहाँलाई।
एकचोटि फोन लगाउनु न है।
हुन्छ हस्।
लक्ष्मी गदाललाई यहाँले देखिसक्नु भएको छ। उहाँ किशोर खतिवडाको प्रतीक्षामा यति बेला भद्रकाली मन्दिरमा आएर उहाँलाई फोन गर्दै हुनुहुन्छ। बेहुली बनेर सिउँदोमा सिन्दुर लाउने एकदमै तयारीमा हुनुहुन्छ। हाम्रो पुरोहित पनि देख्नुभयो यहाँले, एकछिन भए पनि
फोनै उठेन,
एकछिन लास्ट रिङसम्म जान दिनु होला।
फोन उठेन,
फोन उठाउनु भएन, कतै बाटोमा आउँदै हुनुहुन्छ, आउँदै हुँदै होला।
आउनु हुँदै होला, आउनु हुँदै होला।
अनि खुसीले निन्द्रा पनि लागेन होला राम्रोसँग।
जे होस् खुसी नै लाग्यो। अब यत्रो झगडा भयो होइन, अनि अब यस्तो बिचमा अब जे होस् एउटा राम्रो सम्बन्ध हुन लाग्यो होइन, खुसी नै छु।
यो सबै कुराहरू नहुनु पर्थ्यो, मिडियामा नआउनु पर्थ्यो, यति भएपछि जिन्दगी बिताउन झन् गाह्रो होला भन्ने खालको कुराहरू पनि आइरहेछ पछिल्लो समय।
अब खोइ के हुन्छ पछिको कुरा त मलाई, हजुर अब जे हुन्छ जस्तो हुन्छ होइन, अब जसरी भए पनि अब जीवन बिताउनुपर्छ भन्ने लाग्छ।
पछिको कुरा त यहाँलाई थाहा छैन, अब कसैलाई पनि थाहा हुँदैन होइन? है।
हजुर
र यहाँले चाहिँ चलचित्र कलाकार सङ्घमा पनि निवेदन दिइसक्नु भएको छ।
हजुर हिजो दिएको।
निवेदनबाट न्याय पाउने आशा पनि रहेको छ होइन?
हजुर एकदम।
अनि जातको कारणले अलिकति यहाँलाई अलिक के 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 भनेको भन्ने कुरो पनि आएको थियो, केही भन्नुभयो र?
यस्तो अब उहाँले चाहिँ यस्तो पनि भन्नुहुन्थ्यो, अब किशोरजीले भन्नुहुन्थ्यो अब यताउति जातको के के कुरा गरिरहनुहुन्थ्यो। अब अहिले चाहिँ बिहा गर्छु भनेर स्वीकार्नु भएको छ।
अहिले चाहिँ स्वीकार्नु भएको छ। जातको बारेमा चाहिँ के जात मिले नै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
जातकै कारणले नहुन सक्छ भन्ने खालको कुरा गर्नुभएको थियो, तर अहिले मलाई स्वीकार्नु भएको छ।
नहुन सक्छ, गाह्रो छ। अनि सँगै 3-3 वर्षसम्म बस्दाखेरि चाहिँ उहाँलाई जात चाहिएन छ?
खै त्यो त्यही त मलाई पनि अलिकति कस्तो लाग्छ भने अब हिजो हामी सँगै थियौँ होइन, अब त्यत्रो 3-3 वर्षसम्म सँगै हुँदाखेरि अब उहाँले कहिले जातको कुरा गर्नु भएन होइन, तर अहिले आएर चाहिँ उहाँले मलाई जातको पनि कुरा गर्नुभयो। त्यही पनि ठिकै छ, म अरूले जे भने पनि जसो भने पनि अब म स्वीकार्छु तिमीलाई भन्नुभएको छ। त्यसकारण चाहिँ हामी म चाहिँ यही भद्रकाली मन्दिरमा आएको छु होइन। यहाँ नजिकै दाईहरू हुनुहुन्छ, दाईहरू आउन लाग्नुभएको छ, अब आउनु हुँदै होला उहाँ चाहिँ बाटोमा।
आउनु हुँदै होला होइन? अनि तपाईँको दाईहरू आउँदै हुनुहुन्छ।
दाईहरू आउनुहुँदैछ।
केटाको परिवारसँग चाहिँ तपाईँले कुरा गर्नु भएको छ कि छैन? को को हुनुहुन्छ त उहाँ किशोरजीकोमा?
किशोरको बुवा मम्मी हुनुहुन्छ उता बालकोटमा होइन, अनि भान्जाहरू हुनुहुन्छ, अनि भाइ बुहारी हुनुहुन्छ। तर म चाहिँ घरमा चाहिँ गएको छैन।
परिवारको कोही पनि सदस्यसँग कुरा गर्नुभएको छ?
नै मलाई भेटाउनु नै भएको छैन। आमालाई चाहिँ भेटिरहेको छु मैले, किशोरको आमालाई चाहिँ, अनि अरूलाई मैले भेटेको छैन।
हजुर। आमालाई कहिले भेट्नु भएको थियो?
अस्ति कति एक महिना जति भयो होला।
के भन्नुहुन्थ्यो आमाले चाहिँ?
बिहा गर, जे जस्तो भए पनि अब तिमीहरू घरमै नबसे पनि कोठामै जहाँ बसे पनि राम्रोसँग बस, यसरी उ नगर भन्नुहुन्थ्यो, मिल भन्नुहुन्थ्यो।
तपाईँहरूको बेला बेला झगडा पनि भइरहन्थ्यो, कुटाइ खाएका भिडियोहरू पनि बाहिरिएका छन्, प्रमाण साक्षीहरू पनि बाहिरिएका छन्।
हुन्थ्यो। हजुर हजुर एकदमै। हजुर।
किशोरजीले अब म मर्नुपर्छ होला भनेर पनि भन्नुभएको थियो।
खोइ अब त्यस्तै भयो, झगडा भयो, तर अहिले ठिक छ, राम्रै छ।
अहिले ठिक छ है, राम्रो हुने आशामा हुनुहुन्छ तपाईँ।
है।
अब फोन उठाउनु भएन,
फेरि एकचोटि फोन गर्छु है, कतै गाडीमा कतै हुनुहुन्छ होला, थाहा पाउनु भएन होला, त्यसकारण पनि।
त्यस्तै केही भएर हो कि?
यत्रो घरको मान्छेलाई यस्तो गर्नु पर्ने नि। बिहानभरि पनि बसेको, हिजो पनि बसेको।
हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्ते सर्वै मङ्गल्यं शिवे सर्वार्थ साधिके त्र्यम्बके गौरी नारायणी नमस्ते। या देवी सर्वभूते हारिणी सर्वशिलासिनी हेमतीं चामुण्डाय नमः। भद्रकाली देवता, ईश देवता, कुलदेवता, पितृदेवता, जलदेवता, थलदेवता, नाग नागिनी नवैग्रह दोषणं समर्पयामि। भद्रकाली देवता भो नमः। नौगर शान्त हुन्, चिताकुरो पुगोस्, चोटपटक नलागोस्।
ठुलो हल्ला 57 किलोमिटर बाटो बनाइसकेको छ भनेर हुन्छ। नक्सा मात्रै बनाएर हुन्छ, आउनु पऱ्यो नि जमिन।
लक्ष्मी।
लक्ष्मीजी धेरै पटक फोन गरिसक्नु भएको छ, आफूलाई सम्हाल्न सक्नु भएको छैन। एकचोटि फेरि फोन गर्नुहुन्छ कि? फोन उठ्दैन। यति बेला भद्रकाली मन्दिरमा छौँ हामी, एकदमै दुःखद क्षणमा छौँ। किशोरजीले फोन उठाउनु भएको छैन, उहाँ बेहुली बनेर बस्नु भएको छ। योभन्दा पीडा सायद एउटा केटी मान्छेलाई अरू कुनै पनि हुँदैन होला।
फोन आयो, फोन आएको होइन, उठाउनु।
बिहे गर्ने भनेर चाहिँ उहाँले वाचा दिनुभयो, त्यसपछि उहाँ फरार हुनुभएको छ भन्दा सायदै फरक पर्दैन होला। उहाँहरूको कुरा मिलिसकेपछि मिडियामा अब नबोल्ने भनेर बाचा गरेर बिहे गर्ने बाचा गरिसकेपछि उहाँ चाहिँ आउनु भएको छैन। लक्ष्मीजी यसरी बेहुली बनेर बस्नु भएको छ। उहाँले प्रतीक्षा गर्नुभएको 4 घन्टा बितिसकेको छ, तर अहिलेसम्म किशोरजीले फोनसम्म उठाउनु भएको छैन। योभन्दा दुःखद क्षण सायद लक्ष्मीजीको जीवनमा अब कहिले पनि आउँदैन होला। पेटमा बच्चा, मनमा पीडा बोकेर यति बेला भद्रकाली मन्दिरमा हुनुहुन्छ लक्ष्मीजी। उहाँले कुरा मिलिसकेको छ, अब परिवारले जेसुकै भनोस् म चाहिँ विवाह गर्छु भनेर उहाँले भनिसक्नु भएको थियो, तर 4 घन्टा कुरा हुँदाखेरि पनि उहाँ आउनु भएन। त्यसको पीडा यहाँले देख्न सक्नुहुन्छ लक्ष्मीजीको। जातीयताकै कारणले हो भने उहाँलाई 3 वर्षसम्म एउटै ओछ्यानमा सुत्दाखेरि जात नचाहिने, बिहे गर्छु भनेर बाचा दिइसकेपछि जात चाहिने, उहाँ कस्तो संस्कारबाट हुर्किनु भयो उहाँ नै जान्नुहोस्। तर कुनै पनि छोरी मान्छेको जीवनमा खेल्नुभन्दा अगाडि यो कुराहरू सोच्नु आवश्यक छ र उहाँ एउटा एकदमै बलियो पाठ बनिनु भएको छ। किनभने हरेक कोही जोडीले कोहीसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ आफ्नो लागि यो मान्छे ठिक छ कि छैन, के हो भनेर सबै सोचेर मात्रै सम्बन्धमा बस्नु चाहिँ अति नै आवश्यक छ। लक्ष्मीको जस्तो पीडा सायद यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि तर यो किन तपाईँ एउटा पुरुष भएर सोच्नुहोस्, एउटा नारीलाई 3 वर्षसम्म सम्बन्धमा राखेर बिहे गर्छु भनेर बाचा दिएर मन्दिरमा बोलाएर अलपत्र पार्दा तपाईँको मनमा अलिकति पनि दया धर्म थियो भने सायद यस्तो गर्नुहुन्न थियो होला। आफ्नो परिवारलाई पनि उहाँले सबैलाई खबर गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो आमा बुवाले। तर आज छोरीको यो अवस्था भनेर आमा बाले थाहा पाउँदा उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला त्यो सोच्न पनि सकिन्न। कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि, कसैसँग चाहिँ जिन्दगी बिताउँछु भन्नु अगाडि त्यो मान्छेको बारेमा हजार पटक सोच्नु आवश्यक छ हर कोही चेलीबेटीले। आज लिभिङ टुगेदरले गर्दाखेरि ल्याएको यो समस्या, उहाँले त जातीय कुराहरू भन्नु नै भएको थियो, उहाँले उजुरी पनि दिनुभएको छ, तर अब त्यो के हुन्छ, त्यो उजुरीले उहाँलाई न्याय दिन सक्छ सक्दैन त्यो भन्न सक्ने अवस्था पनि रहेको छैन। उहाँको पेटमा बच्चा रहेको छ र यति बेला बेहुली बनेर भद्रकाली मन्दिरमा आउनुभएको छ। अब यहाँभन्दा बढी के बोलौँ के भनौँ, उहाँको अवस्था देखेर हामीलाई पनि एकदमै दुःख लागेको छ। एकदमै उहाँलाई सम्झन सक्ने शब्दहरू पनि छैन, जति भन्नुपर्ने कुराहरू भनिसकेका छौँ। उहाँले आफ्नो परिवारलाई जानकारी दिनुभएको थियो अब म विवाह गर्दैछु भनेर। लक्ष्मीजीले भन्नुभयो कि केटाको परिवारमा आमालाई मैले भेटेको थिएँ, आमाले पनि अब बिहे गर्नु भनेर भनेको छ भनेर भनिसक्नु भएको थियो। हरेक केटी मान्छेले सोच्नुपर्ने बेला भएको छ कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि। हरेक पुरुषले पनि एकचोटि सोच्नुहोस्, कसैसँग 3-3 वर्ष एउटै ओछ्यानमा सुतेर यसरी अलपत्र बनाउने पुरुष कस्तो संस्कारबाट हुर्किनु भएको थियो। अब उहाँले पनि कुनै पनि चिज हुनुमा त दुई पक्षको धेरै थोरै होला, गल्ती त अवश्य पनि हुन्छ। हरेक छोरी मान्छेले यो पाठ हेरेर सिक्नु होला, हरेक छोरा मान्छेले यो हेरेर पनि पाठ सिक्नु होला। हेर्नुहोस्, हामी भद्रकाली मन्दिरमा हामीले अचानक देख्यौँ लक्ष्मीलाई, अब युट्युबमा देखिरहेको 4 घन्टादेखि प्रतीक्षामा छु भनेर उहाँले हामीलाई अफेयरमा भन्नुभएको थियो। त्यसपछि हामीसँग जे जे छ, क्यामेरा छ, मोबाइल छ, ब्यागमा बोकेको त्यो खिचौँ न त भन्ने उद्देश्यले खिचेको उहाँले मिडियामा खबर दिन पनि मान्नु भइरहेको थिएन। तर हामीले यहाँ देखिसकेपछि यो कुरा, यो तपाईँको आँसुलाई चाहिँ यस्तो पनि हुन्छ है भनेर समाजले केही सिकोस् भनेर खिच्ने हाम्रो उद्देश्य, बिहे नै खिच्ने हाम्रो उद्देश्य हो। तर अब बिहे खिच्ने अवसर चाहिँ जुटेन हामीलाई। भद्रकाली मन्दिरमा उहाँले फोनै उठाउनुहुन्न, 4 घन्टा प्रतीक्षा गरिसक्नु भएको छ, अब कति घन्टा कुर्ने त? पक्कै पनि कसैलाई विश्वास गर्दाको परिणाम हो यो। तर कोही मान्छेलाई हामी पीडा दिन्छौँ, दुःख दिन्छौँ भने यो मन्दिरमा आएर उहाँ रुनु भएको छ। ढिलो छिटो पाउने सजाय यदि व्यक्तिले दिन सकेन भने माथिबाट त हिसाब किताब क्लियर हुनेछ, यसमा कुनै दुई मतै छैन। लक्ष्मीजी, अब के गर्ने त? बोल्नै सक्नु भएको छैन उहाँ। कति खुसी हुनुहुन्थ्यो एकछिन अगाडिसम्म, अब यो त्यो खुसी एकाएक चाहिँ भएको छ।
छैन।
त्यस्तो त भएको छैन है। कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ? आमाको नम्बर राख्नु भएको छ? किशोरको आमाको
थियो, पहिला थियो, अहिले छैन मसँग।
छैन है, नत्र त फोन गर्दा भए पनि हुन्थ्यो नि। अब के गर्ने त? तपाईँलाई एक्लै छोडेर हामी कसरी जाउँ?
आउनुहुन्छ, फोन उठाउनु भएन, आउनुहुन्छ।
अझै पनि आशा 4 घन्टा त कतिसक्नु भएको
धेरै टाइम अघिदेखि
लक्ष्मी, 3 पटक त यहाँले गर्भपतन गराइसक्नु भएको छ होइन?
दुईचोटि हो, अहिले चाहिँ छ,
दुईचोटि गर्नु, अहिले चाहिँ गर्भ रहेको छ है।
अहिले छ। हिजो भर्खरै बिहान पनि टेस्ट गराएको छ अहिले।
हजुर,
अनि अघि बिहान फोन गर्दाखेरि अघिसम्म आउँछु भन्नुभएको थियो। अब अहिलेसम्म दुई तिनचोटि फोन गरिसकेँ, यत्रो टाइम भयो कुरेको, आउनु भएको छ। यता दाईहरू सबै आउँदैछु भन्नुहुँदै थियो, आउनुहुन्छ होला,
अझै पनि आशा छ तपाईँलाई?
आशा छ।
आउनु भएन भने
के हुन्छ थाहा छैन।
के गरेर जानुभएको
भड्को
पानी लिएर पानीको व्यवस्था
ल ल ल, त्यसो गर्नुहुन्न मान्छे। पानी पानी पानी। लक्ष्मी हुन्न,
लक्ष्मी,
हुन्न,
सार्वजनिक गरेर रवि लामिछाने रवि लामिछाने
आउँदै
ए नानी नरो नरो, रुनु पर्दैन। ए कस्तो कस्तो बोलीको ठाउँ आउँदाखेरि डराउँदैन मान्छे, गीत नगर। ए बुढी नरिसाउ, ए केही फरक पर्दैन, घर सानो होइन। उसले त्यसो गर्दा भने के थाहा पर्छ?
यता दाईहरू हुनुहुन्छ यहाँ न्यु रोडमा, अनि तिमी जाँदै गर।
पिर नगर नानी, केही माध्यम अर्को बाटो अप्नाउनु पर्छ।
तपाईँको दाईहरू हुनुहुन्छ?
यहीँ पछाडि हुनुहुन्छ आफ्नै दाई,
तपाईँको आफ्नै दाई हो? उहाँहरूलाई लिएर आउनु भनेर भन्नु।
उहाँ नै उहाँ आएपछि मात्रै हामी आउँछौँ, तँ बस्दै गर भन्नुभयो दाईहरूले पनि, त्यही भएर
अब जात र भातका कुरा छोडिदेऊ।
उसले त कसैलाई नल्याउनु भनेको
अब टेलिफोन गरेर दाइलाई बोलाऊ पहिला,
अहिले मेरो पेटमा बच्चा छ उहाँ,
पनि नबोलाउनु भनेको थियो अरे क्या अझ। अहिले आफै
दाइलाई टेलिफोन गरेर बोलाउने, यसो यसो भयो आएन म के गर्ने भनेर भन, दाइले निकाल्छ उपाय।
अनि यस्तो तरिकाले चाहिँ यसरी यस्तो छलकपट गर्ने मान्छेसँग तपाईँले जिन्दगी बिताउन सक्नुहुन्छ त?
एउटा न एउटा उपाय, एउटा एउटा उपाय निस्किहाल्छ नि। अब जे पनि गल्ती ल ल ल भयो भयो, त्यो हामीलाई वकालत दिनु पर्दैन, दाइलाई भन्नु, दाइले जे जे गर्नुपर्छ दाइले गर्नु।
अहिले मेरो त पेटमा बच्चा छ अहिले पनि होइन। अब
हिम्मत नहार, चुप लाएर बस, दाइलाई फोन गरेर बोलाऊ।
हिम्मत हारे भद्रकाली आउँदै आउँदैन तिमी।
ए तेरिका उसले आ भने खुसीले आगि उसले भनेपछि उसले यस्तो धोका दिएपछि के थाहा छैन। कति बजी आउँछ भने?
अब म त आएको निकै भइसक्यो, म उता बाहिर।
कति बेल बजे आउने भनेको थियो उसले?
अहिले कति बज्यो?
अहिले 4 बज्नु लाग्यो।
4 बज्यो।
मलाई त 11 बजे नै पठाउनु।
ल भयो, छोडिदिनुहोस्। दाइलाई फोन गर्ने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, म के गरौँ?
अनि अहिले सम्पर्क हुँदैन, फोन
फोन उठाउनु भएन।
कतिचोटि गरिसक्नु?
दाइको फोन नम्बर छ?
खोइ त्यहाँ छ होला, पहिलाको पुरानो नम्बर मात्रै छ।
दाइ कहाँ के काम गर्नु?
पछाडि यता यहाँ न्यु रोडमा सुन काम गर्नुहुन्छ दाइ।
सुनको?
ल आजको लगन पनि सिद्धियो, आजको दिन पनि राम्रो छैन हो। अब लगन भएदेखि च्याप्प पारेर समाचार ल्याउनुपर्छ नानी।
तिमीले जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। माइलासँग मान्छे छ हाम्रो, गर्छ कारबाही हुन्छ। नरु हेर, रुनै पर्दैन त्यहाँ। भोलि अहिले पनि पेटमा बच्चा छ भने त्यसले त जरुरी कारबाही हुन्छ, त्यसले भिर्नै पर्छ। ल यो नानी के गरे के भने त्यसले त जेल जान्छ त्यो। ल चुप अब नरु होइन, जानु भोलि, आज त शनिबार त्यहाँ खोल्दैन, भोलि आउनु 10 बजे होइन। महिला सङ्घको अफिस यहाँ छ, उनीहरूले बोलाउँछ त्यसलाई, तिमीलाई ल्याएर जान्छ, त्यो कहाँ बस्छ बोलाएर ल्याउँछ। पुलिस तिनीहरूले भनेको मायासँग भनेर मानेन भने पुलिसले लगेर जान्छ।
घरमा दुईटा छोरी भइसक्यो, अर्को ल्याएर पनि अर्को ल्याएर कुरो मिलेर पनि बसेको, फेरि पछि मुला परेर 3 महिना भयो ठुन्डा आएको।
थुन्छ त त्यसलाई, थुन्छ त्यसलाई।
कान्छी र दुईजना थुनेर 3 महिना भइसक्यो।
केही चिन्ता नगर है बहिनी, न्याय छ, कानुन छ।
भन्दै रुन थाल्छ, अनि न्याय पाउँछ भन्दै रुन थाल्छ।
अगाडि धेरै लामो छ होइन।
तर अहिले सरलाई मात्रै ग्यारेन्टी नगर। अब तिमीलाई हुन्छ नि, हामीले यो खिचेछ, यो हालिदिएर पनि तिमीलाई त्यसले यो हेरेर पनि प्रशासनले के चुप लाएर बस्ला त?